Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त गाइजहरू। हजुरले चाहिँ एक दिन अगाडि सम्झिनु पर्ने हुन्छ। मैले प्रत्येक भ्लगमा भनिरहेको हुन्छु होइन, कहिले म बाहिर गइरहेको हुन्छु, कहिले के हुन्छु, यस्तै यस्तै काम कुराले म बिजी भइरहेको हुन्छु होइन। आज पनि मलाई मेरो आमाकोमा जानु छ। नानुले हिजो अर्डर गर्नुभएको पानी पोखरीदेखि मेरो एकदम पुरानो कस्टमर, मेरो होइन आमाजु बुहारीको एकदम पुरानो कस्टमर हुनुहुन्छ होइन। अनि नानुले हिजो गर्नुभएको छ, मैले चाहिँ 11 बजीभित्रमा पठाउनु पर्नेछ। अनि यो खाना पठाइसकेपछि चाहिँ म मेरो आमाकोमा जानु छ छोरो लिएर फेरि कालीमाटी गाइजहरू। एकदम बिजी छु जिन्दगीमा यहाँनिर। फेरि अर्को कुरा, यहाँनिर मेरो फ्यामिली बिमारी हुनुहुन्छ। भोलि सन्डे फेरि भिडियो अपलोड गरेर चाहिँ फेरि उता जानु छ गाइजहरू बिमारीसँग। अनि त्यही हो गाइजहरू, हजुरले चाहिँ खाना अब कस्तो खानुहुन्छ, अमिलो, पिरो, नुनिलो, नुन कम, जस्तो पनि हजुरले भन्न सक्नुहुन्छ है त गाइजहरू। हजुरले चाहिँ एक दिन अगाडि भन्नुपर्छ, वाट्सएपमा आउनुहोस्, हजुरको इच्छा अनुसारले मैले खाना बनाउँछु। यदि हजुरले श्राद्ध पूजा आजाको खाना अर्डर गर्नुहुन्छ भनेदेखि एकदमै यहाँनिर केही डराउनु पर्दैन, शिवजी भक्त यसरी अगाडि उभिरहेको छु होइन। म अलरेडी भेजिटेरियन गाइजहरू, डराउनु पर्दैन। अब त्यही हो, अब अहिले चाहिँ भ्लगमा म एकदम हराइरहेको थिएँ, अस्ति राखेको छु एक हप्तामा। मैले अस्तिको भ्लगमा पनि भनेको छु नि त, फ्यामिली बिमारी हुनुभएको छ भनेर। अब आज शनिबार राख्नुपर्ने, अस्ति राखेको छु। अब आज शनिबार पनि मैले नभ्याएर भोलि आइतबार मात्र राख्दैछु यो भ्लग होइन। योभन्दा अगाडि दुई तिनवटा खाना मैले क्यान्सल पनि गरेको छु यहाँनिर, त्यही बिमारी भनौँ न होइन। अनि अब त्यही हो, अब काम कुरा भनेको जिन्दगीमा छँदैछ गाइजहरू। अनि मेरो युट्युबको फ्यामिली र प्लस खाना अर्डर गरिदिनुहुन्छ उहाँहरूको लागि एकदमै धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा पनि मैले भिडियो त्यो खानाको राख्दाखेरि मेरो भ्युज कम भए पनि भिडियो हेरेर चाहिँ विदेशबाट आएर होटलमा बसेर पनि खाना अर्डर गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ गाइजहरू। मलाई धेरै चाहिँदैन, मलाई महिनामा 5-6 वटा अर्डर भए पुग्छ। भगवान्ले जति दिनुहुन्छ त्यति खाने हो। मलाई एकदमै धेरै कमाएर यहाँनिर कतै थुपार्नु पनि छैन। जिन्दगी भनेको यस्तै हो गाइजहरू। फेरि मान्छेको जात कस्तो भन्दा पनि जति धेरै भए पनि यहाँनिर पुग्दैन, कमै हुन्छ। अनि त्यो भएर चाहिँ बिहान र बेलुका खाना पुगोस् होइन, बच्चाको लागि केही गर्न पुगोस्, त्यति नै हो। मलाई त एकदम धेरै त चाहिँदैन गाइजहरू, ठिक्क ठिक्क दिनुहोस्। जस्तो आज मैले पठाएको छु। अनि यो चाहिँ मैले पठाउनु पर्ने छ पानी पोखरी गाइजहरू। अनि टमाटरको हाम्रो धनियाँको चटनी एकदमै फेभरेट, जहिले पनि यो चिकन ग्रेभी अर्डर गर्दाखेरि धनियाँ टमाटरको चटनी चाहिँ नानुले एकदम अर्डर गर्नुहुन्छ। जब हामी आमा बुहारी काम गरेका थियौँ त्यो टाइममा मेरो हातको चटनी खानु भएको थियो। त्यो टाइमदेखि नै अहिलेसम्म यसरी 1-1.5 महिनामा अर्डर गरिदिनुहुन्छ, सम्झिनुहुन्छ। अनि टमाटरको चटनी चाहिँ बिर्सिनुहुन्न कि गाइजहरू। हजुरहरू देश विदेश जहाँ पनि हुनुहुन्छ यो माइजूलाई एकदमै सम्झिनु होला है त। खाना बनाएर सकेर चाहिँ मेरो आमाकोमा जानुपर्छ, मेरो साथीको आमा, दिदीको आमा, मेरो आमा। यो धनियाँ चाहिँ हाम्रो के भन्नुहुन्छ, त्यो हाम्रो टमाटर चटनीको लागि र प्लस हाम्रो मासु चिकन ग्रेभीमा पनि छर्किनु पऱ्यो नि, यसो धनियाँको सेन्ट त आउनु पऱ्यो नि गाइजहरू। अब म स्टार्ट गर्छु है त खाना बनाउनुको लागि।
मलाई पानी पोखरीदेखि नानुले सम्झिनु भएको छ, नानुले आन्टीले होइन। अनि टमाटरको चटनी चाहिँ मेरो हातको एकदमै मन पराउनुहुन्छ। यसमा धनियाँ, लसुन, टिमुर सबै राख्नुपर्छ। टमाटर यसरी पकाएको छु। आन्टीले र नानुले जे होस् एक महिना डेढ महिनामा सम्झिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ गाइजहरू होइन। मेरो खुसी भनेको नै हजुरहरू मेरो युट्युबको फ्यामिली र प्लस खाना अर्डर गरिदिनुहुन्छ, उहाँहरू नै मेरो खुसी हो होइन। हजुरको साथ सपोर्टले गर्दाखेरि यहाँनिर म यसरी चलिरहेको छु, होइन भनेदेखि एक्लै यहाँनिर होइन म पागल जस्तो बोलेर पागल जस्तो डुलेर भ्लग बनाएर काम छैन नि त होइन। यसमा चाहिँ हजुरहरूको साथ र सपोर्ट छ मलाई, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त गाइजहरू। अनि यहाँनिर चाहिँ अब राख्नु बाँकी छ सबै धनियाँ, हाम्रो के भन्नुहुन्छ लसुनहरू सबै होइन। हाम्रो चिकन ग्रेभी 2 केजी भन्नुभएको छ। अनि अब पसलमा जति नै यो धोएर क्लिन गरेर लिएर आए पनि मलाई एकदम चित्त बुझ्दैन गाइजहरू। मेरो आँखाले आफैले यहाँनिर हातले गर्नुपर्छ के।
एकदमै यहाँनिर रगतहरू यताउता भइरहेको हुन्छ होइन। यसरी अब 2 केजी चिकन ग्रेभी बनाउँदैछु र प्लस हाम्रो के भन्नुहुन्छ धनियाँ टमाटरको चटनी। आन्टीलाई फेरि ग्रेभी एकदमै मनपर्छ, एकदम पुरानो कस्टमर हुनुहुन्छ। हामी जब आमाजु बुहारी काम गर्थ्यौँ त्यो टाइमदेखि नै आन्टीले हाम्रो यसरी खाना मगाइदिइरहनु भएको छ। एकदम खुसी लाग्छ। अघि पनि भनेको छु मैले, धेरै खुसीहरू यहाँनिर सेयर गर्नुपर्छ क्या गाइजहरू, किन भन्दा युट्युब मेरो एउटा फ्यामिली हुनुहुन्छ नि त भ्युवर्सहरू। अनि त्यो हुनाले चाहिँ हजुरहरूले फेरि एउटै कुरा यहाँनिर दोहोऱ्याइराखी माइजूले भनेर चाहिँ माइन्ड नगरिदिनु होला गाइजहरू। म खुसीले हो क्या एउटै कुराहरू एकदमै रिपिट गरिरहने। हाम्रो धनियाँ टमाटरको चटनी पनि मैले एकदमै रेडी गरिसकेको छु। आन्टीले फेरि पिरो कम खानुहुन्छ, अनि मैले त्यही अनुसारले बनाएर पठाइदिन्छु। मासुमा पनि पिरो कम र चटनीमा पनि पिरो कम। हजुरले चाहिँ पिरो आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ, मैले त्यो अनुसारले चाहिँ बनाएर पठाइदिन्छु। हजुरहरू यहाँनिर केही डराउनु पर्दैन, सबै कुराहरू लाइभ देखाइरहेको हुन्छु मैले होइन। भर्खरै मैले यसरी चिकन राखिदिएको छु। यो मासुमा एकदमै पानी आउने अवस्था होइन, पहिला पानी मजाले सुकाउनु पर्छ अनि रोस्ट गरिसकेपछि यहाँनिर फेरि प्याज राखेर फेरि डबल रोस्ट गर्नुपर्छ गाइजहरू। कतिजना हुनुहुन्छ होइन मासुमा पछि प्याज राख्ने, हामी चाहिँ आमा बुहारी जहिले यस्तै गर्छौँ, एकदमै मिठो मानिदिनुहुन्छ। यसको लागि फेरि पनि धन्यवाद है त गाइजहरू। प्याज काटेर रेडी गरेको छु, राख्ने बेला भएको छैन, पहिला मासुलाई रोस्ट गर्नुपर्छ होइन। यहाँनिर टमाटरको भाउ मैले हजुरहरूलाई सुनाउँछु भनेर के गाइजहरू हेर्नुहोस् न, चुनावभन्दा अगाडि चाहिँ मैले 50 रुपियाँ किलोमा लिएर आएको थिएँ, चुनावपछि चाहिँ आज यहाँनिर 100 रुपियाँ किलो हुनुभयो। किन यस्तो महँगो हेर्नुहोस् त, नेपालमा यो खानेकुराहरूको एकदमै यहाँनिर महँगो के एकदम बढेको बढे, घट्ने छैन बढ्ने मात्रै भइरहेको छ यहाँनिर। कहिले चाहिँ घट्ने होला, कहिले चाहिँ हामी थोरै पैसामा खाने होला होइन। 1000 रुपियाँ लिएर गयो भनेदेखि यति पनि आउँदैन कि सामान। हेर्नुहोस् त गाइजहरू, यहाँनिर 15 मिनट हुनुभयो होइन, यसरी मासु फ्राई गर्न लागेको हो। पानी चाहिँ यहाँनिर मासुभन्दा धेरै के, अब यो यत्तिकै मसलाहरू राख्यो भनेदेखि नमिठो हुने अवस्था होइन। अनि त्यो भएर चाहिँ मजाले पानी सुकाएर अनि फ्राई गर्नुपर्छ। यो पानी चाहिँ कति छ यहाँनिर हेर्नुहोस् त। 2 केजी चिकन ग्रेभी पनि एकदमै रेडी गरिसकेको छु। अब मजाले धनियाँ छर्किनुपर्छ र प्याकिङ गरेर पठाउनुपर्छ। हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त एक दिन अगाडि। हाम्रो 2 केजी चिकन ग्रेभी पनि मैले यसरी प्याकिङ गरिसकेको छु। अब फाइनल प्याकिङ गरेर पठाउँदालाई बोलाएर पठाउनु पर्छ। आन्टीको खाना पठाइसकेपछि यहाँनिर फेरि मेरो आमाको लागि आलुदमको लागि यसरी मैले आलु बिहानै रेडी गरिसकेको थिएँ होइन, किन भन्दा मैले अर्डर पनि पठाउनु थियो नि त, अनि त्यो भएर। अनि आलुदममा आज पनि मैले यो हाम्रो के भन्नुहुन्छ पिस चाहिँ मिडियम गरेको छु। अब कतिलाई धेरै ठुलो मनपर्छ, कतिलाई सानो मनपर्छ होइन। मैले चाहिँ मेरो आमालाई रोटीसँग खान सजिलो हुन्छ भनेर चाहिँ यसरी सानो पिस गरेको छु गाइजहरू। मेरो आमाको लागि आलुदम पनि एकदमै रेडी भयो। हजुरले आलुदममा ग्रेभी चाहनुहुन्छ भनेदेखि पनि एकदम म रेडी छु है त गाइजहरू। अनि हाम्रो चाहिँ रोटीसँग खानुको लागि चाहिँ यत्तिकै राम्रो हुन्छ। यो बाफले गर्दा कलर अलिकति कस्तो कस्तो आइरहनु भएको छ। अनि अब त्यही हो, अब यो आलुदम प्याकिङ गरेर अनि हामी रेडी हुन्छौँ अनि जान्छौँ आमाकोमा।
हामी चाहिँ अब यहाँ ट्याक्सी वेट गर्दैछौँ।
हजुर, अब म माइती जाँदैछु गाइजहरू, माइती यहाँ पोका पुन्तुरा बोकेर जाँदैछु। खिचिरहेको छु।
खिचिरहेको छु नि के त्यो चाहिँ।
ल, ट्याक्सी आउँछ होइन। काम पनि सकियो, आमालाई पनि भेट्न जाँदैछु। काम पनि गर्नु पऱ्यो नि गाइजहरू जिन्दगीमा है। माइतीको सफर। जाऊ तिमी अगाडि बस। छोरो अगाडि बसिरहेको छ यहाँनिर। छोरो आमालाई भेटेर छोरो पनि मक्ख, आमा पनि मक्ख आज। गाइजहरू बिहानको अर्डर पठाएर होइन, अनि यसरी आमा छोरा फेरि आमालाई भेट्न जाँदैछौँ। काम पनि गर्नुपर्छ जिन्दगीमा। आज म एकदमै खुसी छु, किन भन्दा बिहान अर्डर पनि पठाएर प्लस आमालाई पनि भेट्न पाएँ होइन। अनि भिडियो चाहिँ अब यही एन्ड गर्नुपर्छ। हामी चाहिँ बिस्तारै यहाँनिर कालीमाटी आइपुग्न लागिसकेको अवस्था है त। अनि खाना खानु मन छ भनेदेखि हजुरहरूले मैले फर्स्टमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ र प्लस वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो। यहाँनिर हजुरलाई बाहिरको टुर गराइदिएको नि।